साप्ताहिक राशिफलमा मैले तुला राशि लिएको छु। तुला राशिका व्यक्तिहरूका लागि असार 1 गतेबाट असार महिनाको 6 गतेसम्म तपाईको भाग्य, दुर्भाग्य, सफलता, असफलता, मान, सम्मान, इज्जत, धन, देश विदेश, सन्तान, प्रेम जीवन, पति पत्नी, व्यापार व्यवसाय, कल कारखाना आदि समाजको क्षेत्रहरूमा के कस्तो रहन्छ यसका बारेमा अत्यन्तै महत्त्वपूर्ण तुला राशिको भाग्य लिएर आएको छु। तपाई चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही विशेष गरेर जानकारी लिन चाहनुहुन्छ भने पनि हामीलाई विशेष गरेर स्क्रिनमा देखाइएको नम्बरमा तपाईले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म आजको विशेष श्रृङ्खलामा अगाडि बढ्न चाहन्छु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैलाई राम्रो होस् भनेर माता भगवतीसँग प्रार्थना गर्दै तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि यो साता आर्थिक रूपमा राहत मिल्नेछ, लटरी लाग्नेछ, धनको प्राप्ति हुनेछ, गुप्त धनको प्राप्ति हुनेछ, फसेको पैसा प्राप्ति हुनेछ। शुभ सङ्केतका योगहरू छन्, जीवनमा खुसीका योग छन्। विगतका केही लामो समयदेखि अप्ठ्यारा परिस्थिति थिए भने सुधार हुनेछ। लामो समयदेखि बुबा आमाको स्वास्थ्यमा खर्च भइरहेको थियो भने अब चाहिँ बचत गर्नमा सकिने र धनमा सेभिङ हुनेछ र आमा बुबाको स्वास्थ्यमा पनि राम्रो हुनेछ, किनकि उनीहरूको स्वास्थ्यमा सुधार आउने योगहरू देखेका छन्। यसले तपाईलाई आर्थिक रूपमा केही सहजता प्रदान गर्ने र बचत बढाउने अवसरहरू प्राप्त हुनेछन् र वित्तीय व्यवस्थापन सुधार आउनेछ भने यद्यपि तपाईको लापरवाही विशेष गरी सवारी साधन वा मनोरञ्जन सम्बन्धी खर्चमा सावधानी अपनाउनु पर्ने योगहरू देखिएका छन्। अनावश्यक खर्च नियन्त्रण गर्न सके भविष्यका लागि राम्रो आर्थिक आधार बन्न सक्ने सम्भावना विशेष गरेर 2083 साल असार 1 गतेबाट असार महिनाको 6 गतेसम्ममा तुला राशिका लागि अमृत सम्मान रहनेछ र यो साता बचत, आर्थिक योजनाबद्ध खर्चलाई प्राथमिकता दिने भए लाभ हुनेछ र ठुलो धनराशि प्राप्ति हुनेछ, पैतृक सम्पत्तिहरू प्राप्ति हुनेछ, लटरी, जुवा, तास, क्यासिनो आदिबाट लाभ गर्न सकिन्छ। करियरको दृष्टिकोणबाट, व्यापार व्यवसायको दृष्टिकोणबाट तुला राशिका व्यक्तिलाई यो साता प्रगतिशील देखेको छ। तपाईँको मेहनतले, तपाईँको लगन, कामप्रति समर्पण, वरिष्ठ अधिकारीको ध्यान आकर्षित गर्न सक्ने, पदोन्नति, जिम्मेवारी र वृद्धि र प्रशंसा प्राप्ति हुने र सम्भावना बलिया रहेका छन्। तर सफलताको प्राप्त गर्ने योगहरू क्रममा तपाईँ आत्मविश्वास बलियो बन्नेछ र व्यापार र व्यवसायका क्षेत्रमा छवि ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। तपाईँको आवश्यकताले नै तपाईँको ठुलो प्रभावलाई एउटा जीवनको एउटा बाटोलाई मार्गदर्शन गर्नेछ। केवल प्रशंसा र प्राप्ति गर्न सक्ने अत्याधिक चाप्लुसी गर्ने प्रविधि छ भने त्यसमा चाहिँ तपाईँ जोगिनुहोला। अरूको नजरमा तपाईँको छवि कमजोर बन्न सक्छ। कसैका खुट्टा तान्ने, कसैको नराम्रो गर्ने, कसैका बारेमा सोच्ने ती कार्यहरू नगर्नुहोला। आफ्नो कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँलाई प्राप्त हुनेछ। व्यापार व्यवसायका क्षेत्रमा, तपाईँको कार्यक्षेत्रमा व्यवहारिक सोचका कारणले राम्रो परिणाम प्राप्त गर्न सक्ने देखिन्छन्। आफ्नो क्षमता र सिपलाई नै सफलताको आधार मान्नु नै, बनाउनु नै उचित हुनेछ। तपाईँको लागि जीवनका धेरै ठुला ठुला मार्गदर्शनहरू तपाईँले प्रत्यक्ष रूपमा गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूले घेर्ने छैन र तपाईँको भाग्य यहाँ उचित रूपमा सुधार हुने योगहरू विशेष गरेर देखिएका छन्। अर्को कुरा मानसिक अवस्थामा तुला राशिका व्यक्तिहरूलाई मानसिक अवस्थाहरू यो साता केही जिम्मेवारी पूर्णता रहनेछ। घर परिवारका साना साना आवश्यकताहरू, समस्याहरू समाधान गर्न सक्ने देखिन्छ। तपाईँको मानसिक दबाव बढ्न सक्छ, तर परिस्थिति नियन्त्रण गर्न सके क्षमता पनि तपाईँसँग रहनेछ। परिवारका शान्ति कायम राख्न सक्ने तपाईँले मध्य एकार्कको भूमिका निभाउनु पर्ने अथवा आउन सक्छ र धैर्य संयमता अपनाएमा मानसिक सन्तुलन कायम रहनेछन् र तपाईँको सकारात्मक सोच र परिवर्तनले तपाईँलाई सहयोग र तनाव कम गर्नमा मद्दत गरिदिनेछ। यो सप्ताहको अन्त्यतिर मनमा सन्तुष्टि, आत्मविश्वास र ऊर्जा, शक्ति र आँट, बल, पराक्रमको वृद्धि हुनेछ। तुला राशिका व्यक्तिहरूलाई भाग्य उदय हुनेछ। कुनै प्रकारको नेगेटिभ र नकारात्मक पक्षहरू देखिने छैन। यसै गरी यहाँहरू जति पनि हुनुहुन्छ, यो सम्बन्ध समाज सम्बन्धको कुरा गर्ने हो भने सामाजिक तथा पारिवारिक सम्बन्धमा यो साता समाधानी आवश्यकता छ। घरमा साना साना वाद विवाद र मतभेदहरू उत्पन्न हुन सक्छन्, त्यसैले बोल्दा शब्दको छनौट विशेष ध्यान दिनुपर्छ। गलत शब्दले अनावश्यकता विवाद बढाउन सक्ने भने मधुर व्यवहारले समस्या समाधान गर्न सहयोग पुर्याउनेछ भने साथीभाइलाई तथा आफन्तजनसँग सम्बन्धमा सामान्यतः राम्रो रहनेछ। परिवारको शान्ति कायम राख्न तपाईको लागि तपाईको धैर्य, समझदारी त कूटनीतिकता व्यवहारले महत्त्वपूर्ण रहनेछ र सामाजिक रूपमा सम्मान कायम राख्न संयमता बोलीमा पनि व्यवहारमा पनि आवश्यकता हुनेछ।
स्वास्थ्यप्रतिको कुरा गर्ने हो भने जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ स्वास्थ्यको दृष्टिकोणले यो साता समाधानी अपनाउनुपर्छ, किनकि खानपिन, फुड पोइजन आदि समस्याहरू हुन सक्छन्। विशेष गरेर मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने, लापरवाही गर्ने, स्पिडमा बढी चलाउने यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्छ र व्यवहार गर्ने बानीमा टाढा रहनुपर्ने अत्यन्त आवश्यकता छ। सानो अभ्यासले असावधानीले तपाईँलाई शारीरिक चोटपटकहरू, दुर्घटनाको योगहरू, आर्थिक हानिहरू दुवै निम्ताउन सक्छ। त्यसका कारणले सामान्यतः अवस्थामा स्वास्थ्य ठिक रहने सम्भावना भए तापनि सुरक्षा र अनुशासनमा कमी तपाईँको लागि नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, आहार विहार, आराम तपाईँको लागि स्वास्थ्यमा केही बलियो योगहरू बनाउनु पर्नेछ र सजगता अपनाउनु पर्नेछ। स्वास्थ्यका लागि त्यति राम्रो तपाईँको जीवनको लागि देखिएको छैन। जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ र स्वास्थ्य मन्त्र नै तपाईँको प्रमुख यो साताका लागि आफूले ख्याल गर्नु हो। अब यसै गरी मैले अर्को नकारात्मक प्रवृत्ति के छ त तुला राशिका लागिहरू भन्दाखेरि तुला राशिका व्यक्तिलाई यो साता धैर्यता, अधैर्यता एकदमै नकारात्मक हो तपाईँको लागि। एकदम आत्तिएर निर्णय लिएर काम गरिहाल्ने, लापरवाही, तपाईँको बाह्र प्रशंसा हैन, अत्याधिक यो अपेक्षा प्रवृत्ति देखिन सक्छ। त्यसका कारणले घरभित्रका सासाना समस्यालाई ठुलो बनाउने प्रवृत्ति नगर्नुहोला। कहिलेकाहीँ अरूलाई खुसी पार्ने प्रयासमा आफ्नो मौलिकता गुमाउने जोखिम हुन सक्छ। त्यसका कारणले भावनात्मक रूपप्रति प्रतिक्रिया नियन्त्रण गर्न नसकेमा सम्बन्ध तनावको स्थिति उत्पन्न हुन सक्छ। त्यसैका कारणले विवेकतापूर्णता निर्णयहरू संयमता आवश्यकता पर्न सक्ने योगहरू धेरै देखिएका छन्, त्यसमा एकदमै ख्याल गर्नुहोला। अब सकारात्मक पक्ष के छ भन्दाखेरि जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ यो साता सबैभन्दा सम्बन्ध बलियो, करियरमा प्रगति, उन्नति, आर्थिक क्षेत्रमा एकदमै राम्रो, अध्ययन अध्यापनका क्षेत्रमा सफलता, ध्यानको क्षेत्रमा सफलता, भाग्यले साथ दिने योगहरू देखिएका छन्। र यसको भाग्यले साथ दिने भएको कारणले मेहनतप्रति राम्रो प्रतिफल परिणामहरू पनि प्राप्त हुन सक्ने देखिन्छ। परिवारका सदस्य बिचमा व्यवस्थापन सुधार आउनेछ भने जिम्मेवारी सही ढङ्गले निभाउने र सके सामाजिक तथा पारिवारिक सम्मान बढ्नेछ र आत्मविश्वास र कार्यक्षेत्रमा कार्यक्षमताले चुनौतीलाई अवसर बदल्न सक्छ र अध्ययन तथा पेसागत विकासमा क्षेत्रमा राम्रो उपलब्धिहरू हासिल गर्न सक्ने योगहरू रहेका छन्। भाग्य उदय हुनेछ। यसै गरी प्रेम जीवन, वैवाहिक जीवनसँग सम्बन्धित सम्बन्धमा समझदारी आवश्यकता छ तपाईँको लागि। परिवारका विषयमा अन्य जिम्मेवारीका कारण प्रेम सम्बन्धमा समय कम दिनुपर्ने अवस्था आउन सक्छ। त्यसका कारणले कहीँ न कहीँ सम्बन्धमा टुट्न सक्छ। प्रेम प्रेमिकाको बिचमा सानो सानो गलतफहमी हुन सक्ने सम्भावना छन्। त्यसका कारणले धैर्यता स्पष्ट आवश्यकता छ, समाधानी आवश्यकता छ। त्यसका कारणले विवाहित र वैवाहिक र व्यक्तिबीचमा चाहिँ जीवनसाथीको भावनालाई बुझ्ने प्रयास र प्रेम प्रेमिकाको भावनालाई बुझ्ने प्रयास गर्नुपर्छ र विश्वासलाई कायम राख्नु सके सम्बन्ध बलियो भन्ने छ। तुला राशिका लागि शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि निकै अनुकूल शुभ सङ्केत यो छ। उच्च शिक्षाको प्राप्ति र प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा विशेष गरेर सफलता प्राप्ति तपाईँको लागि अध्ययनमा सामेल हुन सक्ने, विद्यार्थीहरूले राम्रो प्रगति गर्न सक्ने, भाग्यको साथहरू प्राप्त हुन सक्ने र भाग्य भएको कारणले अध्ययन गरेको विषयमा सजिलै सम्झन सकिने योगहरू, उच्च शिक्षा हासिल गर्न सक्ने, नियमित अभ्यासले मेहनतको उल्लेखनीय सफलता प्राप्ति गर्न सक्ने, विदेश र अध्ययन वा उच्च शिक्षासँग सम्बन्धित योजना भइरहेका विद्यार्थीका लागि पनि एउटा सकारात्मक समय देखिन सक्छ। आत्मविश्वासका साथसाथ निरन्तर अध्ययन जारी राख्नु आवश्यकता हुनेछ। अब दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ सम्बन्धमा सकारात्मक रहने देखिन्छ सामान्यतः रूपमा र पारिवारिक विषयहरू उनीहरूको सहयोग, सुझाव र तपाईँको कुनै पनि समस्या आएमा उनीहरूको साथ लिन सक्नुहुन्छ र आपसी समझदारी कायम राख्न सक्ने र सम्बन्धलाई अझ मजबुत, दाजुभाइ दिदीबहिनीप्रतिको माया प्रेमलाई बलियो बनाउन सक्ने, आत्मीयता र मानसिक सन्तुलनले भावनात्मक रूपमा बलियो र पारिवारिक एकता कायम राख्न सक्ने सबैको सहयोगहरू सम्पूर्णता महत्त्वपूर्ण हुनेछ, तपाईँको लागि राम्रो हुनेछ। अब यसै गरी मादक पदार्थ सेवन नगर्नुहोला। उपायहरूमा मैले तपाईँलाई सवारी साधन नचलाउनु होला, आत्मविश्वासमा बढी ख्याल गर्नुहोला, आमा बुबाको सेवा र सम्मान गर्नुहोला, पारिवारिक सँग सम्बन्ध बोल्दामा शब्दको छनौट विशेष ध्यान दिनुपर्नेछ र नियमित रूपमा माता लक्ष्मी शुक्र ग्रहको पूजा आराधना गर्दा शुभ फलको प्राप्ति हुनेछ र अध्ययनका क्षेत्रमा करियरमा निरन्तर तपाईँको लागि मेहनत तथा भाग्यमाथि मात्र निर्भर नरहनुहोला, एकदमै राम्रो हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो तुला राशि रहेको थियो। यस्तै प्रकारका म विभिन्न राशिहरू हजुरहरूको माझमा लिएर आउने नै छु। भिडियो एकदमै महत्त्वपूर्ण हुनेछन्, तपाईँले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अर्को राशिमा हामी विशेष गरेर वृश्चिक राशि लिनेछौँ र जति सक्नुहुन्छ हजुरले देश विदेशमा रहनुहुने आफ्ना छोरा नातिसम्म यो भिडियो पुर्याइदिनु होला, सेयर गरिदिनु होला। तपाईँको सेयरले नै उहाँहरूसम्म पुग्न सक्ने, सफल हुन सक्ने सम्भावना हुन्छ। र जय राधे, सबैको जय होस्। सबै।